हामी बैठक समापन चाहिँ गरेका छैनौँ, बैठक जारी नै छ, तर केही विषयमा अतिरिक्त केही छलफलहरू गर्न पर्ने भयो, साइड छलफल डिस्कसन गर्न पर्ने भयो। नेपाली काङ्ग्रेसको तर्फबाट पनि केही छलफल गर्दै हुनुहुन्छ, विशेष गरी गृहमन्त्रीको पाटोमा पनि केही छलफल गर्न पर्ने विषय रह्यो। आजको बैठक हिजोभन्दा हामी न्यारो डाउन हुँदै आएका छौँ, अलि सकारात्मक पथमा, अर्थात् यो गाँठो चाहिँ अब फुकाउनु पर्छ भन्ने गरिकै त्यस दिशातर्फ उन्मुख छ हाम्रो छलफल। आज सामान्यतया भन्दा हिजो पनि मैले यहाँहरूलाई भनेको थिएँ, नेपाली काङ्ग्रेसको तर्फबाट लगातार उठाउँदै आएको गृहमन्त्री रवि लामिछानेको नाम नै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने जे विषय थियो त्यो विषय वास्तवमा संसदबाट यस प्रकारबाट छलफल गर्न सकिँदैन। व्यक्तिका नाममा छानबिन गरेर सुरुमै दोषी किटान गरेर संसदीय छानबिन समितिले काम गर्न सक्दैन। छानबिनबाट के हुन्छ त्यसपछि गरौँला व्यक्तिका बारेमा भन्ने कुरा भएपछि यसबाट नेपाली काङ्ग्रेस हिजो केही सकारात्मक ढङ्गबाट उहाँको प्रस्तुति थियो, आज त्यसमा उहाँहरूले अलिकति थप लचकता, त्यसो हो भने गृहमन्त्रीजीको नाम नराख्ने हो भने उहाँ संलग्न भएका संस्थाका नामहरूलाई पनि समेटेर त्यसमाथि छानबिन गरेर जान सकिने गरेका आधारहरू निर्माण गरेर जाउँ न त भन्ने एउटा प्रस्ताव, नयाँ प्रस्ताव ल्याउनु भएको छ। पहिला भनिरहेको प्रस्तावभन्दा अहिले नयाँ प्रस्ताव ल्याउनु भएको छ। नयाँ प्रस्ताव आइसकेपछि त्यस प्रस्तावका बारेमा विशेष गरी मान्य गृहमन्त्रीज्यूसँग पनि छलफल गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो पाटोमा छलफल गर्ने थोरै कुरा भएको छ।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
यो बैठकको इन्डिङ चाहिँ सहमति गरेर इन्डिङ गर्ने गरी नै छ। अहिले हामी सहमतिको लागि हामी साइड एक्सर्साइजहरू गरिरहेका छौँ। विशेष गरी यसमा नेपाली काङ्ग्रेसले अहिले प्रस्ताव जे ल्यायो त्यसमा यो नयाँ प्रस्ताव आयो भनेको अर्थ हिजो सहकारीहरूमाथि भएको अपचलनका बारेमा छानबिन गर्नुपर्छ भन्ने थियो, ती सहकारीहरूका बारेमा नाम राखेर जाने कुरामा अप्ठ्यारो थिएन। व्यक्तिका नाम चाहिँ एउटा यत्रो संसदीय छानबिन समिति बनाउँदाखेरि व्यक्तिमाथि केन्द्रित गरेर व्यक्तिलाई नै दोषी ठहराएर पहिले जाने कुरा चाहिँ व्यवहारिक हुँदैन, त्यो गलत नजिर विकास हुन्छ भन्ने कुरा भएपछि उहाँहरूले अर्को प्रस्ताव चाहिँ त्यसो हो भने रवि मान्यजी जोडिएको संस्था सम्बद्ध त्यसले लिएका ऋणहरूका पाटो के हो त, त्यसमा चाहिँ छलफल गर्नु पर्यो, छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो भन्ने एउटा नयाँ प्रस्ताव आयो। छलफलको लागि यो अनुपयुक्त ढङ्गले यसलाई नल्याउँ, तर जे प्रस्ताव आएको छ अब यो चाहिँ अलिकति छलफल गरेर टुङ्गो लाउन पर्ने विषय भएको कारणले गर्दा यो बैठक एन्डिङ गरेका छैनौँ, छलफलका लागि केही समय लिएका छौँ। अहिले नै तत्काल पनि हुनसक्छ, केही बेरपछि यति नै खेर भनेका छैनौँ। त्यस्तै पऱ्यो भने उता हाउस अगाडि बढ्दै।